चाहन्छु। दाजु जय मसीह।
जय मसीह।
हुन्छ दाजु, अब तपाईँले आफ्नो समय लिनुहोस्।
जय मसीह।
हुन्छ,
ल, जय मसीह। सुन्नुहुँदै होला?
हजुर सुन्दैछौँ दाजु।
ए ल ल, प्रार्थना गरौँ नि पहिला। हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिको मालिक पवित्र परमेश्वर बाबु प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, किन तपाईँले आजको यो साँझ पक्षसम्म आज हामीलाई मात्र नभएर सारा संसारले यो मौका पाइराखेको छ।
हस्।
अब कति जग्गा त यो कोभिडको कारणद्वारा मृत्युहरू भइराखेको छ, कति जग्गा लडाइँको कारण कस्तो कस्तो अवस्थामा पुगिराखेको छ, कति जग्गा यो भुइँचालोको कारण, कति जग्गा फ्लडको कारण, कति यस्तो धेरै महामारीको कारणद्वारा कस्तो कस्तो समस्यामा परेका छन् भनेदेखि आज हामीलाई चाहिँ प्रभु तपाईँले सुरक्षा दिइराख्नु भएको छ, यो स्वतन्त्रता पाइराखेका छौँ। यो सबका लागि हामी धन्यवाद मान्दछौँ। जो जति ठाउँहरूमा तपाईँको पवित्र जनहरू जस्तो आपत्तिमा दुःखमा आइपरेको छ, समस्यामा परेको छ, उहाँहरूका निम्ति हामी प्रार्थना गरिदिन्छौँ। तपाईँको दया, तपाईँको सुरक्षा, तपाईँको सन्तावना सबै सबैले मिलेको हुन्। तपाईँको उपस्थितिमा उहाँहरूले प्रभुमा ढाडस प्रेरणा पाएको हुन्, प्रार्थना छ। र परमेश्वर बाबु, अब यस्तो अवस्थामा हामीलाई तपाईँले यो तपाईँको स्वर्गीय सङ्गतिमा रहनका लागि यसरी अनलाइन मार्फत तपाईँले हामीलाई जुटाउनु भएको छ। परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन्छौँ। कसरी यहाँ एबेनेजर तररा, जसरी यहाँ बेन भाइहरूले यो गडली काउन्सिलद्वाराबाट यो योजनाहरू मिलाएर उहाँहरूले दुःख उठाइरहनु भएको छ। समय, बहुमूल्य समय तपाईँलाई दिइकन उहाँहरूले यहाँ सारा संसारलाई प्रचार गर्नका लागि यो सबै दुःख तपाईँमा उठाइरहेको छ। यहाँहरूलाई आशीर्वाद दिइबक्सनुहोस्, सहायता गर्नुहोस्, स्वर्गीय ज्ञान बुद्धिमा राख्नुहोस्। र परमेश्वर बाबु, आज अब हामीलाई यो लाइनको मार्फत तपाईँले खडा गर्नुभयो, मलाई पनि आज मौका दिनुभयो। ममा यस्तो कुनै प्रकारको ज्ञान बुद्धि विवेक केही पनि छैन, तर पनि परमेश्वर बाबु तपाईँको आज्ञालाई सिरोपर गरेर तपाईँको समक्षमा आएको छु। ममा भएको जति विचारहरू छ सबलाई प्रभु तपाईँले रद्द गर्नुहोस्। तपाईँले एकबार मलाई फेरि पनि तपाईँको रगतको छिर्काउमा राख्नुहोस्। मलाई मात्र नभएर जतिजनाले परमेश्वर बाबु तपाईँलाई सम्झना गरिराखेका छन्, यो लाइनको समक्षमा आएको छ, सबैलाई एकबार तपाईँको पवित्र खुनले धोइकन हामी सबैको हृदय विवेक खोलिदेऊ, ताकि हामी तपाईँलाई देख्न सकौँ, तपाईँको रहस्यको कुरो बुझ्न सकौँ। यो अन्तको दिनहरूमा प्रभुमा बनिरहनका लागि, तपाईँको पवित्रतालाई कायम गर्नका लागि मलाई हामी सबैलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, प्रार्थना तपाईँसँग गर्दछौँ। र म त केवल एउटा एज अ च्यानल मात्रै यहाँनिर आएको छु। ममा तपाईँले आफ्नो स्वर्गको आत्माद्वाराबाट आज जो बताउन चाहनु भएको छ, स्वर्ग खोलिकन त्यो आवाज दिइबक्सनुहोस्। र परमेश्वर बाबु, तपाईँले आफ्नो महिमा मेरो जीवनबाट, हाम्रो जीवनहरूबाट लिइबक्सनुहोस्। अन्धकारको तमाम शक्तिको जति पनि यसको युक्तिहरू छ सबै युक्तिहरूलाई ख्रिस्ट मुक्तिदाताको बौरी उठाइको सामर्थ्यलो शक्तिको नामको द्वाराबाट म बाँध्छु। हामी बाँध्दछौँ यस पृथ्वी तलमा। तपाईँले दिनुभएको अधिकारभित्र तपाईँले स्वर्गमा यसको शक्तिलाई बाँधेर अधीनमा राख्नुहोस् र हामीलाई यो बडो स्वतन्त्रतासँग यो सेवकाई गर्न दिनुहोस्। कुनै प्रकारको डिस्टर्बिङ एलिमेन्ट्सले यसलाई बाधा पटक्कै लाउन नसकोस्। यो नेटको सबै प्रबन्ध तपाईँले राम्रो तरिकाले मिलाइदिइबक्सनुहोस् र परमेश्वर बाबु कुनै डिस्टर्ब हुन नसकोस् र क्लियरली डिस्टिङ्क्टली यो सबै कुरो सबैले सुन्न सकुन्, बुझ्न सकुन्। मैले पनि बुझ्नुपर्छ। प्रभु तपाईँले मलाई पनि सिकाउँदै देखाउँदै लगिदिइबक्सनुहोस् प्रार्थना छ। र अब यो सेवकाईलाई सुरुदेखि अन्तसम्म तपाईँ ख्रिस्ट प्रभुको हातमा जिम्मा दिँदै प्रार्थना प्रभु येशूकै जीवित अनि पवित्र नाममा पिता परमेश्वरले सुनिकन ग्रहण गरिदिनुहोस्। आमेन। आमेन। सुन्नुभयो?
हजुर सुन्दैछौँ, सुनिरहेछ।
ए ल ल, क्लियरै छ होला नि। र आज मैले हिजो बेलुकी यसो मोबाइलमा हेरेको र यहाँनिर मैले यो लुका 16 को 62 भाषण, लुका 9 को 62 यो भर्स मैले यहाँनिर कोट गरेको देखेँ। अनि मलाई लाग्यो सायद यो एउटा थेम भर्स उहाँबाट नै दिनुभएको होला भन्ने पनि भयो। अब कसो गर्नुपर्ने हो? र आज बिहान यसो हेरेँ, एकछिन प्रार्थना गरेँ बसेँ र अब यही भर्सबाट एउटा थिम भर्स जस्तो पढेर चाहिँ हामी आजको सेवकाईलाई सुरु गर्नेवाला छौँ। र हामी सबैले खोलौँ लुका 9 को 62, लुका 9, लुक 9:62। हामी यहाँ पढ्दैछौँ। ल पढिदिउँ त।
अनि यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर
अनि येशूले भन्नुभयो, आफ्नो हात हलोमा राखेर
पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यका निम्ति लायकको हुँदैन।
पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायकको हुँदैन भनिकन यस प्रकारले यो वचनमा लेखिएको रहेछ। र यो वचनलाई पढ्दाखेरि मलाई यस्तो लाग्यो कि जब हामीले प्रभुलाई पायौँ, धेरै जग्गामा प्रभुले भन्नुभएको छ। अब ती मध्येमा यहाँनिर प्रकाशित 6 मा त यस प्रकारले लेखिएको हामी पाउँछौँ। प्रकाशित अरे यहाँनिर इब्रानी 6 मा यस प्रकारले लेखिएको हामी पाउँछौँ। जब हामीले एकपल्ट प्रभुलाई पाएर फेरि पनि प्रभुलाई त्यागेर जानी जानिकन हामीले पाप गर्यौँ भनेदेखि अब त्यसमा चाहिँ हामीलाई कुनै प्रकारको परमेश्वरपट्टिबाटको क्षमा हुनेवाला छैन भनिकन परमेश्वरको वचनले भन्दो रहेछ। र यहाँनिर प्रकाशित 6 को 6 कि कता पो इब्रानी, सरी इब्रानी, म घरिघरि भुल्दो रहेछु। इब्रानी कहाँ भने नि 6 को कि सबैसँग मिल गरेर
10:26-27 मा।
10 को 26-27 हो, म एकदम छिटो भुल्छु र नि। 10 को 26-27 पर्खाउनुहोस् है। यस पढिदिउँ त यो 10 को 26 र 27 मा,
किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन,
27 पनि पढिदिउँ।
तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ।
सबैले सुनिसक्नुभयो। र एकपल्ट परमेश्वरलाई पाएर, परमेश्वरको आत्माको ज्ञान चाखेर, प्रभुको सेवा गरेर त्यस पश्चात फेरि पनि आफ्नो शारीरिक मोज मजामा, चैनमा, सुखमा, आनन्दमा यसरी जीवन व्यतीत गरेर प्रभुलाई भुलेर प्रभुको अनादर गर्ने जीवन, प्रभुलाई फेरि पनि डबल क्रुसमा क्रुसिफाई गर्ने जीवन चाहिँ त्यस्तो जीवनलाई चाहिँ परमेश्वरले अरू केही पनि रहेन भनिकन भन्दा रहेछ। उसको निम्ति उसले जब साँचो पश्चातापीमा आएनन् र त्यो अवस्थामा उहाँको मृत्यु भइगयो भनेदेखि, यानि कि प्रभुले दिनुभएको समयभित्रमा उहाँको जीवन उहाँले फर्काउन सकेनन् भनेदेखि चाहिँ उसको निम्ति चाहिँ आगो र गन्धक बाहेक अरू केही पनि छैन भन्ने कुरो चाहिँ प्रभुको वचनले सरासरी बताउनु हुँदो रहेछ। अब यो हेर्दाखेरि यहाँ हितोपदेशमा पनि यसरी लेखिएको हामी पाउँछौँ, एउटा बाटो छ भन्छ, अनि त्यो बाटो राम्रै बाटो हो भनिकन भन्छ अरे, तर त्यो बाटोमा भएर जाँदाखेरि चाहिँ त्यसले चाहिँ अन्धकारमा नै लान्छ भनिकन भन्दो रहेछ। यो चाहिँ हितोपदेश 16:25 पनि पाइँदो रहेछ, अनि 14:12 पनि हामी पाउँछौँ। पढिदिउँ त यो एकपल्ट।
एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ,
एउटा बाटो छ, मानिसको बाटोमा त ठिक देखा पर्छ,
तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्।
तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै। मान्छेले गर्नु त गर्दै जान्छ, तर पनि नजान्दाखेरि, मुक्तिको ज्ञानलाई राम्रो तरिकाले नबुझ्दाखेरि, परमेश्वरको पवित्रताको कुरोलाई राम्रो गरेर ख्याल नगरेको कारणद्वाराबाट, पापलाई राम्रो तरिकाले नचिनेको कारणले गर्दाखेरि एउटा बाहिरी विश्वासको आधारमा गर्दै त जान्छौँ अरे, तर त्यसले त्यो बाटोले चाहिँ अन्धकारमै हामीलाई पुर्याउँछ भनिकन परमेश्वरको वचनले भन्दो रहेछ। धेरैवटा इक्जाम्पलहरू छ, अब यो सबै हेरिबस्दैनौँ र हामी एकछिन आधी घन्टा 30, 35, 40। अनि यो सबै हेर्दै जाँदाखेरि चाहिँ एउटा मान्छेको, यानि कि एउटा विश्वासी जनको, एउटा प्रभुको दासको उदाहरणलाई मैले यहाँनिर हेरिपठाएँ र यो उदाहरणलाई अलिकति हामी हेरेर यो आजको वचनलाई हामी बन्द गर्छौँ। र यहाँनिर चाहिँ एउटा बलाम र बलाकको विषयमा हामीले पढ्दै थियौँ, मैले पढ्दै थिएँ। अनि यो बलाम जो चाहिँ एउटा परमेश्वरको जन, परमेश्वरले आशिष दिनुभएको जन, एउटा अगमवक्ता, एउटा प्रभुले उहाँलाई एउटा वरदान दिनुभएको थियो। अनि जुन वरदानको द्वाराबाट चाहिँ उहाँले जतिलाई श्राप छ त्यो श्राप लाग्छ, उहाँले जतिलाई आशिष दिनुहुन्छ तिनीहरूले आशिष पाउनेछ। र उहाँले परमेश्वरको आज्ञालाई, परमेश्वरले सिकाउनु भएको या बताउनु भएको आज्ञालाई सिरोपर गरेर उहाँ रहनु भएको थियो। तर यसरी बस्दा रहँदाखेरि जब इजरायलीहरू मिश्रबाट अब कनान देशतर्फ जाँदै गर्दाखेरि त्यहाँनिर मोआब देशको छेउमा जब आइपुगे, अब त्यहाँ मोआबको राजा जो बलाक थियो, अनि मिद्यानीहरू बहुत डर भयो कि यो इजरायलीहरू त अब प्रशस्त मात्रामा हुनुहुन्छ, यहाँले अघिको दिनहरूमा सबै राजाहरूलाई सखाप पर्दै आए, अब यहाँ आयो हामीलाई पनि यिनीहरूले अब सखाप पर्नेवाला छ, साह्रै डराए। र यी मोआबीहरू एकदमसँगले यिनीहरू सल्लाह गर्न थाले अनि राजासँग। अनि यहाँ मोआबको राजा जो बलाकले अब उहाँले यो कुरो खोज्न थाले, अब कसकोबाट चाहिँ हामी बाँच्न सक्छौँ, के गर्दा, के उपाय लिँदा भनिकन भन्दाखेरि त्यहाँ मोआबी जो ठुला जनहरूले भनौँ, उहाँले सल्लाह दिए कि त्यहाँनिर एउटा बलाम भन्ने जो अगमवक्ता हुनुहुन्छ, जसलाई एउटा परमेश्वरको वरदान छ, then छ, उहाँले जसलाई श्राप दिन्छ वो श्रापित भएर जान्छ, अनि जसलाई उहाँले आशिष दिनुहुन्छ उहाँहरूले आशिष पाउनुहुन्छ। र त्यो मान्छेलाई बोलाएर अझै इजरायलीहरूलाई श्राप दिनु लाग्यो भनेदेखि चाहिँ यिनीहरूले श्राप पाउँछन्, जसको द्वारा यिनीहरू फेलियर हुन्छ, नकामको भएर जान्छ, यिनीहरूको शक्ति हराएर जान्छ, हारेर जान्छ, नाश भएर जान्छ, जसको कारणले हामी विजयी बन्छौँ, हामी सुरक्षित हुन्छौँ भनिकन यहाँनिर बालाकले बलामलाई बोलाइ पठाएको विषयमा हामी पढ्छौँ। यो हामी गिन्तीको किताबमा 22 अध्यायलाई फुल पल्टाउँछौँ। 22 अध्यायको 12लाई पहिला पढ्छौँ र हामी यहाँबाट बुझ्छौँ। र पढिदिउँ त 22 को 12लाई
तब परमेश्वरले बालामलाई भन्नुभयो,
छोटोमा गरेको यो कुरो। तब परमेश्वरले बलामलाई भन्नुभयो,
तिमी तिनीहरूसँग नजानु,
तिमी तिनीहरूसँग नजानु,
तिमीले यस जातिलाई श्राप नदिनु,
तिमीले यस जातिलाई श्राप नदिनु,
किनकि त्यो आशिषित भएको छ।
किनकि त्यो आशिषित भएको छ। हेर्नुहोस्, अब जब बालाकले सौगातहरू दिएर उहाँको दासहरूलाई बलाम कहाँ पठाए अनि बलामलाई बिन्ती गरे, तपाईँलाई यो सौगातहरू दिएर हाम्रो राजाले बोलाइ पठाउनु भएको छ र तपाईँले चाहिँ अब ती इजरायलीहरूलाई सराप्नुपर्छ भन्ने विषय बताउँदाखेरि अब बलामले के भन्छ भन्दाखेरि यहाँनिर अहिले हामीले पढ्यौँ। अब यो चाहिँ मैले अब प्रभुलाई सोध्नुपर्छ, प्रभुले के उत्तर दिनुहुन्छ, जो प्रभुले भन्नुहुन्छ, जो प्रभुले सिकाउनुहुन्छ त्यही अनुसार म चाहिँ गर्नेवाला हो भनिकन यो पहिलोचोटि उनीहरूलाई यो खालको उत्तर दिन्छ। 12मा फेरि म पनि पढ्छु। तब परमेश्वरले बलामलाई भन्नुभयो, तिमी तिनीहरूसँग नजानु, तिमीले यस जातिलाई श्राप नदिनु, किनकि त्यो श्रापित भएको छ, किनकि त्यो आशिषित भएको छ। यस प्रकारले परमेश्वरले उहाँलाई जाने पर्मिसन दिनु भएन। तर फेरि पनि जब ती दासहरू नोकरहरू फर्केर मालिक कहाँ यानि कि राजा कहाँ बालाक कहाँ गए र उहाँलाई भने, उहाँले यस्तो यस्तो भन्नुहुँदैछ भन्दा फेरि पनि दोस्रोचोटि अझै बेसी मात्रामा अझै इम्पोर्टेन्स मान्छेहरू भनौँ, अझै इमान्दार मान्छेहरू, ठुला ठाला मान्छेहरूलाई, जो नाम चलेका मानिसहरूलाई त्यो बलाम कहाँ पठाए। अनि त्यो सँगसँगमा अझै बेसी मात्रामा सौगातहरू दिएर उहाँले पठाउनु भयो। त त्यो चाहिँ दोस्रो चोटि। अनि यहाँनिर यसकै 15 अध्यायमा हामी पढ्छौँ, अझै पढौँ त फेरि एकपल्ट 15 पदलाई,
तब बालाकले फेरि अझै बेसी र तीभन्दा बढी आदरयोग्य शासकहरू पठाए।
अझै 16लाई पनि पढौँ,
अनि तिनीहरूले बालाम कहाँ आएर तिनलाई भने, सिप्पोरका छोरा बालाक यसो भन्नुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु, म कहाँ आउनदेखि तपाईँलाई कुनै कुराले नरोकोस्, किनकि म तपाईँलाई खुबै ठुलो सम्मान दिनेछु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्नेछु।
17लाई पनि, बास अझै 18लाई पनि पढिदिउँ।
तब बालामले जवाब दिएर बालाकका कर्मचारीहरूलाई भने, बालाकले चाँदी र सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि कुनै सानो वा ठुलो काम गर्नलाई म परमप्रभु मेरा परमेश्वरको वचन नाघेर जान सक्दिनँ।
अच्छा, यहाँसम्म हामीले पढ्यौँ। यहाँनिर 17मा यसरी लेखिएको छ, किनकि म तपाईँलाई खुबै ठुलो सम्मान दिनेछु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्नेछु। अस्ति दिएको भन्दा पनि अझै ठुलो सम्मान, आदर, इज्जत, सँगसँगै रुपियाँ पैसा, सुन चाँदी सौगातहरू दिनेवाला भयो अनि पठाए। अनि त्यो गर्दाखेरि र पनि उहाँले अब प्रभुलाई त आफ्नो स्थान दिएकै छ, प्रभुको आज्ञा अनुसार उहाँले यो भन्दैछ कि बालकले मुनि 18मा बालकले सुन चाँदी सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि म चाहिँ प्रभुको वचनलाई नागेर जान सक्दिनँ। प्रभुले जे बताउनुहुन्छ सिकाउनुहुन्छ म चाहिँ त्यही मात्रै गर्नेवाला छु भनिकन यहाँनिर बलामले ती सौगात लिएर आउने दासहरूलाई यो खालको आन्सर यानि कि उत्तर दिएको हामी पाउँछौँ। अब यसलाई फेरि 20लाई पनि पढिदिउँ त।
अनि राति परमेश्वर बालाम कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, यदि ती मानिसहरू तिमीलाई बोलाउन आउँछन् भने उठ, तिनीहरूसँग जाऊ, तर जुन कुरा म तिमीलाई भन्छु त्यो मात्र तिमीले गर्नु।
अब फर्स्ट टाइम उहाँलाई परमेश्वरले भन्नुभएको थियो तिमी नजाऊ, तिनीहरूसँग जानु हुँदैन, तीहरूलाई सराप्नु हुँदैन, इजरायलीहरूलाई सराप्नु हुँदैन, तिनीहरू आशिषित जाति हो, आशिष पाएको जातिहरू हो। फेरि दोस्रोचोटि अझै थुप्रो अझै ठुलो मान इज्जत गरेर उहाँलाई बोलाउनु भयो, अझै ठुलो थुप्रो सौगात दिएर पठाउनु भयो, जसको द्वाराबाट उहाँले मुखले भन्नुहुँदैछ म परमेश्वरको आज्ञालाई उछिनेर जान सक्दिनँ, प्रभुले जे सिकाउनुहुन्छ त्यही गर्छु। तर उहाँको मनभित्र चाहिँ यहाँबाट हामी बुझ्दो रहेछौँ, मनभित्र चाहिँ उहाँले त्यो सौगातलाई त्यो आदर इज्जतलाई देखेको कारणले गर्दाखेरि उहाँको हृदयबाट चाहिँ उहाँ जाने इच्छा उहाँले राखिसकेको छ, जसको कारणले प्रभुले उहाँको हृदयभित्रको चाहनालाई बुझ्यो र परमेश्वरले भन्नुभयो, प्रभुलाई फेरि भन्नुभयो उहाँले, यहाँ अलिकति बिचमा हामी हेऱ्यौँ भनेदेखि म के फेरि जान सक्छु वा सक्दिनँ भनिकन फेरि दोबार बालामले फेरि पनि परमेश्वरलाई प्रश्न सोध्छ। अनि उहाँको हृदयको चाह बुझेको कारणले गर्दाखेरि, किनभने हामी सामुएलको किताबमा गएर हेऱ्यौँ भनेदेखि प्रभु चाहिँ हृदयभित्र जान्ने परमेश्वर, हृदयलाई चाहिँ चिन्ने हुने परमेश्वर, हृदयमा के सोचेको छ अघि नै जान्ने परमेश्वर, बाहिरी हामीले जस्तो देखावा गरे तापनि हृदयको कुरो चाहिँ प्रभु अघिबाट जानिसक्नुहुन्छ। यसर्थ यहाँनिर पनि हामी यो बुझ्छौँ कि बालामले चाहिँ आफ्नो हृदय चाहिँ त्यहाँ जाने त्यो सौगातको लोभमा उहाँ फसिसकेको रहेछ भन्ने कुरो बुझ्दा रहेछौँ। र फेरि पनि उहाँले भन्नुहुन्छ, उहाँहरू फेरि पनि बोलाउनु आयो म जाउँ कि नजाउँ भन्दाखेरि यहाँनिर चाहिँ इभन परमेश्वरले पनि जानु भनिकन यहाँनिर भन्दछ, तर मैले जे भन्नु सिकाउँछु त्यो मात्रै भन्नु भनिकन प्रभुले पनि भन्नुभएको छ। यदि ती मानिसहरू तिमीलाई बोलाउन आउँछन् भने उठ, तिनीहरूसँग जाऊ, तर जुन कुरा म तिमीलाई भन्छु त्यो मात्र तिमीले गर्नु। अब यदि पर्मिसन पाइसकेपछि उहाँ गधामाथि आफ्नो लाठी यानि कि सबै सरसामानहरू कस्छ र उहाँ गधामाथि चढेर हिँड्छ। तर यहाँनिर अलिकति अगाडि नै फेरि पनि 21 अध्यायलाई 21 पदलाई यो 22 को 21लाई पढ्दाखेरि र 22लाई पढ्दाखेरि हामी यो कुरोलाई प्रष्ट प्रकारले बुझ्न सक्छौँ। यो म आफै पढिदिन्छु। तब बिहानै बलाम उठे र आफ्नो गधामा काठी कसेर मोआबका शासकहरूसँग गए। अनि तिनी गएको परमेश्वरको क्रोध, तिनी गएकाले परमेश्वरको क्रोध दन्क्यो अनि परमप्रभुका दूत तिनको विरोधी भएर बाटैमा खडा हुनुभयो। अनि तिनी आफ्नो गधामा चढेर गइरहेका थिए अनि तिनको साथमा दुईजना नोकरहरू थिए। अब यहाँसम्म पढौँ, यो डिटेल पढ्दा हामीलाई समय छैन। यहाँबाट हामी बुझिहाल्छौँ कि प्रभुले त जाने पर्मिसन दिनुभयो अनि उहाँ त एकदम खुसीसँगले उहाँ पनि जानुभयो गधामाथि चढेर। तर जाँदा जाँदै नै परमेश्वर उहाँसँग रिसाउनु भयो भनिकन परमेश्वरको वचनले भन्नुहुन्छ। यदि परमेश्वरले पर्मिसन दिएर उहाँ जानुभयो भनेदेखि परमेश्वर किन उहाँसँग क्रोधित हुनुहुन्थ्यो, किन हुनुभयो? यहाँबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरले अघि 1:12 अध्यायमा नै उहाँलाई भन्नुभएको थियो तिमी नजानु, 12 पदमा नै भन्नुभएको थियो तिमी नजानु। तर 15 पदमा फेरि पनि उहाँलाई अझै आदरयोग्य शासकहरू अनि प्रशस्त मात्रामा यो सामानहरू पठाउँदाखेरि उहाँ त जाने इच्छा भइसकेको छ नि। यसले गर्दाखेरि प्रभुले पनि जानु भनेर भने, तर प्रभु क्रोधित हुनुभयो। अनि यहाँनिर के देख्छौँ भन्दाखेरि जब गधामाथि चढेर जाँदै गर्दाखेरि बाटोमा गधाले बाटोमा जान सकेनन्, चेपारोमा हाले, त्यो कुरा हामीलाई थाहै छ। गधालाई भकुचुर पिटे अनि अन्तमा गधा बोल्नु कर लाग्यो, किन मलाई तपाईँले यसरी पिट्नुभयो, के तपाईँलाई मैले आजका दिनसम्म सेवा गरेको छैन र भनिकन गधा अन्तमा बोल्नु कर लाग्यो, गधालाई बोल्न दिनुभयो। अनि मात्रै चाहिँ त्यहाँबाट परमेश्वरको दास यानि कि परमेश्वरको दूत जो चाहिँ तरवार लिएर उसको सामु उभिएको यसरी बलामले देख्यो भनिकन वचनले भन्दछ। र तब मात्र यहाँनिर 31 पदमा, यसकै 31 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले बलामका आँखाहरू खोलिदिनु भयो, तब मात्रै खोलिदिनु भयो। अनि तल आएर 32 यस प्रकारले लेखिएको छ, तब परमप्रभुका दूतले तिनलाई भन्नुभयो, तिमीले किन आफ्नो गधालाई यी तीनपल्ट हिर्कायौ? हेर, म तिम्रो सामना गर्न आएको छु, किनकि तिम्रो चाल मेरो सामु टेढा छ, तिम्रो चाल मेरो सामु टेढा छ। उसको हृदय टेढा भएको चाहिँ प्रभुले देखिसक्नु भएको छ, स्वर्गदूतले देखिसक्नु भएको छ, जसको कारणले स्वर्गदूत उहाँको विरोधमा उठिसक्नु भएको थियो। तर गधाको कारणले गर्दाखेरि उहाँ बाँचेको कुरो हामी देख्छौँ। त यसरी अब हेर्दै जाँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि अब उहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दा रहेछ भन्दाखेरि दोस्रो पत्रस 2:15 चाहिँ के लेखेको छ भन्दाखेरि बलामले चाहिँ यो के भनौँ अनराइटियसनेस वेजेस यानि कि अधर्मको ज्यालामा चाहिँ लोभमा चाहिँ फसेको कारणले, पढिदिउँ त, लोभमा फसेको कारणले गर्दाखेरि 2को
तिनीहरू अधर्मको ज्यालामा प्रेम गर्ने
अधर्मको ज्यालामा प्रेम गर्ने
बोअरको छोरा बलामको बाटोमा लागेर
बोरको छोरा बलामको बाटोमा लागेर
ठिक बाटोलाई त्यागी
ठिक बाटोलाई त्यागी भड्किएका छन्।
भड्किएका छन्।
यहाँनिर पत्रसको किताबमा यसरी पत्रसको द्वाराबाट यहाँनिर बताएको कुरो हामी देख्छौँ र यहाँबाट चाहिँ हामी यो कुरोलाई बुझ्छौँ कि बलाम चाहिँ त्यो लोभमा फसेको थिएछ, जसको कारणले उहाँले यतिसम्म चाहिँ भन्छ यहाँनिर परमेश्वरको वचनले भन्छ कि म चाहिँ बालाकले यसको 24:13 पढ्दाखेरि हामीले यो कुरोलाई बुझ्छौँ। यहाँ मै पढिदिन्छु। बालाकले मलाई चाँदी र सुनले भरिएको आफ्नो धेरै घरै दिनुभए तापनि आफ्नै मनले कुनै अथवा असल वा खराब गर्नलाई म परमप्रभुको वचन नागेर जान सक्दिनँ। अघिकै वचन दोहोरिएको छ। परमप्रभुले जे बोल्नुहुन्छ त्यही म बोल्नेछु। 14मा अनि अब हेर्नुहोस्, म आफ्नो जाति कहाँ जान्छु, आउनुहोस् पछिल्ला दिनहरूमा यस जातिले तपाईँको जातिलाई के गर्नेछ सो म तपाईँलाई बताउनेछु। अनि यहाँनिर बलामले अन्तसम्म पनि यो शब्द बोलेको हामी पाउँछौँ, तर उहाँको भित्री चाल चाहिँ के थियो हामी जान्दैनौँ। तर बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि बलामले यो के भन्यो यो उसमा अधर्मको ज्याला भनिकन भन्दछ होइन। बलामले अधर्मको ज्याला, दोस्रो पत्रस पढौँ त फेरि पनि, दोस्रो पत्रस 2 को 15मा पढौँ त।
तिनीहरू अधर्मको ज्यालामा प्रेम गर्ने
तिनीहरू अधर्मको ज्यालामा प्रेम गर्ने
बोअरको छोरा बलामको बाटोमा लागेर
बोरको छोरा बालामको बाटोमा लागेर
ठिक बाटोलाई त्यागी भड्किएका छन्।
ठिक भर्किएका छन्। अझै तलपट्टि पढौँ।
तर आफ्नो अपराधका निम्ति त्यसले हप्की पायो।
तर आफ्नो अपराधका निम्ति हप्की पायो,
त्यस नबोल्ने गधाले मान्छेको स्वरमा बोलेर
त्यस नबोल्ने गधाले मान्छेको स्वरमा बोलेर
भविष्यवक्ताको पागलपनलाई रोकिदियो।
भविष्यवक्ताको पागलपनलाई रोकिदियो। यसको भन्नु मतलब चाहिँ यहाँनिर यो टपिक चाहिँ के छ भन्दाखेरि यहाँ दोस्रो अध्यायमा झुटा शिक्षकहरूको विषयमा चेतावनी, झुटा शिक्षकहरूको विषयमा चेतावनी। आज यहाँ बलाम पनि एउटा परमेश्वरको जन, पवित्रता कायम गर्ने जन, तर पनि यहाँनिर उहाँले जुन काम गरे, यो काम गरेको द्वाराबाट उहाँको विवेक यति साह्रो बन्द भइसकेको थियो, डामिसकेको थियो कि उहाँले बुझ्नै सकेन त्यो खास कुरो, रहस्यको कुरो चाहिँ के थियो, प्रभुले चाहिँ भन्नु चाहेको चाहिँ के हो, गर्नु चाहेको चाहिँ के हो। तर उता गधाले उल्टा बुझ्यो यो विषयमा, अनि गधाले उल्टा बोलिदियो। भन्नुको मतलब चाहिँ गधाभन्दा पनि ऊ चाहिँ घायल, उसको विवेक चाहिँ घायल भइसकेको थियो। के को कारणले गर्दाखेरि भन्दाखेरि यहाँनिर लोभको कारणले गर्दाखेरि भनिकन परमेश्वरको वचनले यो बताउँदो रहेछ। र जे होस्, बलामले अन्तसम्म दुईपल्ट तीनपल्ट नै बालाकले सराप्नु लिएर जानुभयो, तर पनि बलामले सरापेनन्, परमेश्वरको आज्ञालाई नै माने। तर पनि यसको पछिबाट जब हामी हेर्दै जाँदाखेरि बालामले गर्नुभएको काम, बालाकले गर्नुभएको कर्मको फल चाहिँ के के भएर आयो। जब मान्छेको जीवनमा अघि हामीले हेर्दै थियौँ यहाँनिर प्रभावमा 16:25 एउटा बाटो छ, 14:12 पनि छ, एउटा बाटो छ। यो बाटो पछ्याउँदा राम्रै बाटो हो, तर त्यो पनि त्यो बाटो चाहिँ कस्तो बाटो खालको बाटो रहेछ भन्दाखेरि चाहिँ अन्धकारमा लाने बाटो, नर्कपट्टि लाने बाटो, नोक्सानीपट्टि लाने बाटो, मृत्युपट्टि लाने बाटो, यो बाटो रहेछ। किन भन्दाखेरि चाहिँ उहाँहरूले अघि मैले भनिहालेँ, राम्रो तरिकाले मुक्तिको ज्ञान नपाएको कारणले गर्दाखेरि, राम्रो तरिकाले जीवनमा उद्धार नभएको कारणले गर्दाखेरि उहाँहरूको विवेक खोलिएको थिएन, रहस्यको कुरो बुझ्न सकेको थिएन। यसैले गर्दाखेरि हुनसक्छ यो बलामले पनि उहाँको विवेक त खुलिएको थियो, तर पनि लोभको कारणले उहाँले विवेकलाई फेरि पनि केमा पारिदियो, बन्द गर्ने अवस्थामा उहाँ पुग्नुभयो। जसको कारणले गर्दाखेरि गधा बरु बोल्यो तर उसले देख्न सकेन भन्ने कुरो यहाँनिर पाउँछौँ। र त्यहाँदेखि उसको जीवनलाई हामी हेर्दै जाँदाखेरि उहाँको जब विवेक डामिएपछि यहाँनिर 25 अध्यायमा, यसकै 25 अध्यायमा, गन्ती 25 अध्यायमा यहाँनिर उहाँले सितिम भन्ने जग्गामा जो इजरायलीहरूलाई मोआबीहरूसँग वेश्याकर्म गर्न लगाए भनेर यहाँनिर परमेश्वरको वचनले भन्छ। अनि त्यति मात्र नभएर मोआबीहरूको छोराछोरीहरूसँग वेश्याकर्म गर्न लगाए, साथसाथै मोआबीहरूको यस प्रकारको पोहोरको देवताहरूसँग यिनीहरूले के भनौँ मिक्सअप गर्न लगाए भन्ने कुरो चाहिँ यहाँनिर 25 अध्यायले चाहिँ बताउनु हुँदो रहेछ। हामी यसलाई पनि पढ्छौँ, पढिदिउँ त 25:1 लाई।
अनि इजरायलीहरू सित्तीममा बसेका थिए।
अनि इजरायलीहरू सितिममा बसेका थिए,
अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले।
मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले, यानि कि इजरायलीहरूले। अनि
अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए।
हेर्नुहोस् त, त्यहाँदेखि फेरि पछिबाट देवताहरूको बलिदानहरूतिर पनि बोलाए।
अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे।
अनि मानिसहरूले यानि कि इजरायलीहरूले यिनीहरूसँग बसे, खाए, चैन गरे, मौज गरे र उनीहरूको के गरे, देवताहरूलाई पनि दण्डवत गरे भनिकन यसरी भन्दो रहेछ। अनि तिनलाई पनि पढिदिउँ।
यसरी इजरायल बालपोरसँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरोधमा दन्कियो।
हेर्नुहोस् त, अब यस्तो प्रकारले चाहिँ यो क्रोध चाहिँ इजरायली प्रति दन्कियो। किन यिनीहरूले पाप गर्न थाले? पवित्र जाति थियो, सबै संसारको विधि रीति विधि धर्म कर्मदेखि अलग्गिएको जाति हो, प्रभुले छुटकारा दिनुभएको जाति हो। तर यहाँनिर आएर चाहिँ यिनीहरूले यो काम गरे मिद्यानीहरूसँग, जसको कारणले गर्दाखेरि प्रभुको क्रोध दन्कियो भनेर परमेश्वरको वचनले बताउँदो रहेछ। र क्रोध दन्किँदा अब के भयो भन्दाखेरि अलिक तल गएर हेर्दै गयौँ भनेदेखि यहाँनिर पिनहसले एउटा जो इजरायलको मान्छेले, जवान मान्छेले जसरी पवित्र ठाउँमा मिद्यानी मोआबी केटीहरूलाई लिएर गएर व्यभिचार गरेको कुरोहरू, जसमा चाहिँ पिनहस एकदमसँगले डाहाले उठ्नुभयो अरे, परमेश्वरको डाहाले, अनि भाला लिएर गएर त्यस स्त्रीको भुँडीमा रोपिदियो अरे, अनि त्यो इजरायली जवान मान्छेको भुँडीमा रोपिदियो अरे। तब मात्रै परमेश्वरको क्रोध रिस चाहिँ थामियो, महामारी चाहिँ थामियो भनिकन बाइबलले बताउँदो रहेछ। र यहाँनिर हामी एकैचोटि 8लाई पढ्छौँ, यसको 25 को 8लाई मै पढिदिन्छु। यहाँ लेखिएको छ, र ती इजरायली मान्छेको पछि पछि पालभित्र गए अनि ती दुवैलाई अर्थात् ती इजरायली मानिसलाई र त्यस स्त्रीलाई त्यसको भुँडीमा वारपार हुने गरी घोचे र त्यो महामारी इजरायलीहरूबाट हट्यो। यो पापको कारणले गर्दाखेरि इजरायलीहरूको माझमा महामारी आयो भनिकन यहाँनिर परमेश्वरको वचनले बताउँदैछ। र यो महामारीमा इजरायलीहरू कतिजना मरे भन्दाखेरि 9मा यसरी लेखिएको रहेछ, अनि यस महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो। हेर्नुहोस् त, यो महामारीले अब इजरायलीहरूलाई मारिदियो, बिचरा इनोसेन्टहरू मर्न पर्यो। कसको कारणले गर्दाखेरि? यो बालपोरमा यसरी पाप उनीहरूले गरेको कारणले गर्दाखेरि इनोसेन्टहरू यसरी मर्न पर्यो, 24,000 जति मरे। तर यहाँनिर एउटा परमेश्वरको जन भनौँ, परमेश्वरको डाहा राख्ने मान्छे, परमेश्वरको नाममा जली उठ्ने मान्छे, परमेश्वरको नाममा आँटसँगले प्रभुको नाउँ लिएर शत्रुसँग लड्ने मान्छे, जसको द्वाराबाट यहाँनिर परमेश्वरको उठेको रिसलाई, क्रोधलाई हटाइदियो। यसकै 11लाई म पढ्छु। पुजारी हारुनको छोरा एलाजारको छोरा पिनहसले इजरायलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो, यसैले मेरो जलनमा मैले इजरायलीहरूलाई भस्म पारिन, नत्र भने सायद इजरायलीहरूलाई भस्म पारिदिने थिए। यस प्रकारको यहाँनिर यो घटना घटेको कुरा हामी देख्छौँ। अब यो चाहिँ हामीले यही गिन्तीको 31 को 15 र 16मा पढ्दाखेरि यहाँ प्रश्न हामी पाउँछौँ। यो चाहिँ यो बलामको कारणद्वाराबाट ती जातिहरूलाई पापमा फसाएको, यानि कि त्यो पापमा उहाँले उहाँको सल्लाह आधारमा चाहिँ गर्नु लगाएको भनिकन यहाँनिर बताएको कुरो पाउँछौँ। यहाँनिर 31 को 15 14देखि पढौँ, म पढिदिन्छु, हेर्नुहोस् है। अनि मोसा, ठिकै छ होला है, सुन्नुहुँदैछ होला नि। अनि मोसा सेनाका अफिसरहरूसँग अर्थात् लडाइँबाट आएका हजारौँ माथिका कप्तानहरू र सयौँ माथिका कप्तानहरूसँग रिसाए। यो चाहिँ उता मिद्यानीहरूसँगको लडाइँको कुरो हो। यहाँनिर चाहिँ इजरायलीहरू मिद्यानसँग लडाइँ गरेको कुरोमा हामी पाउँछौँ। अनि यो लडाइँमा चाहिँ इजरायलीहरूले धेरै मिद्यानीहरूलाई आफ्नो हातमा लिए, यानि कि जिते भनौँ। र त्यो भित्रमा यहाँ हामी 8 अध्यायमा हेऱ्यौँ भनेदेखि बोरको छोरालाई पनि तरवारले मारे भनिकन 8को लास्ट अध्यायमा यहाँ लेखिएको हामी पाउँछौँ। र यसलाई छोडिदिउँ। तर यहाँनिर खास कुरो चाहिँ के बताएको छ भन्दाखेरि, किन रिसाए भन्दाखेरि, परमेश्वर किन रिसाए भन्दाखेरि, अनि मोसाले उनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जीवितै राख्यौ? किनभने त्यो मिद्यानीहरूको सबैलाई सखाप बनाउनु भनेको थियो, तर यहाँहरूले चाहिँ यहाँ स्त्रीहरूलाई जीवितै राखेको रहेछ। र 16मा भन्छ, हेर यिनीहरूले नै इजरायलीहरूलाई बलामको सल्लाह अनुसार यहाँनिर बलामको सल्लाह अनुसार पोरको विषयमा परमप्रभुको विरोधमा अपराध गर्न लागेका हुन्। हेर्नुहोस् त, बलामले यस्तो काम गरेको रहेछ भन्ने कुरो अब पोरमा हामीले 25 अध्यायमा अहिले पढ्यौँ। पोरमा यस प्रकारको पापको काम चाहिँ बलामको सल्लाह आधारमा गर्नु लागेको। किन? किनभने बलाम एउटा परमेश्वरको जन अगमवक्ता हो र अगमवक्ताको सल्लाह सुन्छन्, परमेश्वरको जनको सल्लाह मान्छन्, उहाँलाई आदर दिन्छन्, उहाँको सल्लाहको आधारमा उहाँहरू जिउन चाहन्छन्। र उहाँले कस्तो खालको शिक्षा चाहिँ त्यहाँनिर दिएको थिए रहेछ भन्दाखेरि दुष्ट पाप गर्न लगाएको रहेछ। किन? किनभने उसको सायद हुनसक्छ विवेक डामिसकेको थियो। के को कारणले? किनभने ऊ एउटा अधर्मको ज्यालामा उसले यस प्रकारले के जीवनलाई चाहिँ होमिदिएको कारणले गर्दाखेरि बाहिरी तर्फबाट प्रभुलाई मानेको जस्तो देखावामा प्रभुलाई मानिराखेकै छ, प्रभुको आज्ञालाई पालन गरिराखेकै छ, तर भित्रबाट उहाँले यस प्रकारको पापको काम गर्नु लगाएको थिएछ भन्ने यहाँनिर परमेश्वरको वचनले बताउँदो रहेछ। 16मा म फेरि पढ्छु, हेर यिनीहरूले नै इजरायलीहरूलाई बलामको सल्लाह अनुसार पोरको विषयमा परमप्रभुको विरोधमा अपराध गर्न लागेका हुन् अनि परमप्रभुको समुदायमा त्यो महामारी फैलियो भनिकन यहाँ भन्दछ। यस प्रकारले चाहिँ परमप्रभुको महामारी यसरी फैलियो भनिकन परमेश्वरको वचनले बताउनु हुँदो रहेछ। र यहाँनिर अब हामीले यो मिद्यानीहरूसँग लडाइँमा उहाँले यस प्रकारले गरेको कुरो पनि देख्यौँ। र त्यसै कारणले गर्दाखेरि यहाँ बलामको शिक्षालाई प्रभुले मन पराउँदैन। अब त्यहाँ पर पनि हामीले दोस्रो पतरसमा हामीले हेऱ्यौँ, बलामको त्यो अधर्मको ज्यालाको यस प्रकारले यो लिएको कारणले गर्दाखेरि आज यस प्रकारको यो जो झुटा शिक्षकहरूले पनि यस्तै प्रकारले आफ्नो शरीरको अभिलाषाको कारणले गर्दाखेरि यसरी कतिवटा शिक्षाहरूमा मराएको हामी पाउँछौँ। अघि अब यो सबै हामी हेरिबस्दैनौँ। त अहिले हामी गएर पर कहाँनिर हेर्छौँ भनेदेखि प्रकाशित वाक्यमा यसरी बलामको शिक्षाको विषयमा हामी पढ्छौँ। प्रकाशित वाक्य 2:14 हुनसक्छ, 2:14 पायो भने पढिदिउँ।
तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्,
तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्,
किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्,
किनकि तिमीमा बलामको शिक्षा मान्नेहरू छन्, जुन बलामले
जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो।
अब यति नै पढौँ, यो सबै हेर्दैनौँ, किनभने यो चाहिँ अब परमेश्वरको वचनले चाहिँ बलामलाई अन्तमा उहाँ त हुनुहुन्छ, तर पनि उहाँको शिक्षालाई चाहिँ परमेश्वरले रिजेक्ट गर्नुभएको रहेछ, मन पराएको थिएनछ। किन भन्दाखेरि यो हामीले पढिहाल्यौँ, बलामले यस प्रकारको मूर्ति पूजासँग के गर्नु लगाए, उनीहरूलाई मिक्सअप गर्न लगाए, उनीहरूलाई पुज्न लगाए, बिहाबारीमा यसरी सहमति हुन लगाए। यस प्रकारको शिक्षा चाहिँ उहाँले इजरायलीहरूको माझमा ल्याएको थिए, जसको कारणले गर्दाखेरि इभन यहाँनिर यो प्रकाश अध्यायको प्रकाशित वाक्यको 2 अध्यायको 3:12 हामी हेऱ्यौँ भनेदेखि यहाँनिर चाहिँ पर्गमासमा भएको मण्डली, अब पर्गमासमा भएको मण्डलीलाई के भन्नुहुन्छ भन्दाखेरि यहाँनिर 13मा चाहिँ यसरी लेखिएको छ, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु, अनि तिमीले मेरो नाम बलियो गरेर पक्रेको छौ, अनि एन्टिपास मेरो विश्वास योग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ। उनी तिमीहरूकै बीचमा जहाँ शैतान बस्छ मारिए, तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमी कहाँ बलामको शिक्षा मान्नेहरू छन्। यहाँनिर प्रष्ट प्रकारले पर्गमासको मण्डलीलाई बताएको कुरो हामी पाउँछौँ। पर्गमासको मण्डलीलाई कुन प्रकारले यहाँनिर परमेश्वरले बताइदिनु भएको, यहाँनिर चाहिँ पर्गमासको मण्डलीले चाहिँ बलामको शिक्षालाई चाहिँ राखेर यो मण्डली चाहिँ चलिराखेको रहेछ।
प्रभुलाई पनि मान्दैछ, त्यहाँनिर शैतानले पनि आदर पाइराखेकै छ, शैतानले पनि जग्गा ओगटिराखेकै छ। र यही काम चाहिँ अब भइराखेको कारणले गर्दाखेरि प्रभुको मण्डली त हो, प्रभुको नाम त लिँदैछ, तर कर्म चाहिँ बाट चाहिँ शैतानको महिमा हुँदैछ। यसले गर्दाखेरि प्रभुले यो शिक्षालाई रिजेक्ट गरेको, यानि कि मन नपराएको कुरो हामी यहाँनिर पाउँछौँ। अब यहाँदेखि अलिक उँधो हेऱ्यो भनेदेखि हामी अझै पाउँछौँ, जुन बलामले बालाकलाई इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो भनिकन परमेश्वरको वचनले बताउँदा रहेछ। अब यहाँनिर चाहिँ बलामको जीवनलाई चाहिँ मैले के सिकेँ भन्दाखेरि बलाम एउटा परमेश्वरको जन, अगमवक्ता, उहाँलाई दिनुभएको वरदान उहाँले कुन तरिकाले प्रयोग गर्नुपर्ने थियो मण्डलीमा, आफ्नो जातीयमा, तर लोभको कारणले आफ्नो मान सम्मान बढाउने एउटा इच्छा राखेर उहाँले माइन्डलाई चाहिँ, हृदयलाई चाहिँ टर्नअप गरेको कारणले गर्दाखेरि प्रभुले देखिसक्नुभयो र प्रभुलाई एकदमै एकोरे म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ घरिघरि सोद्धा प्रभुले जानु भन्नु उहाँलाई टेस्ट गर्नुभएको थियो। जसरी हामी 12 अध्याय 22 अध्यायमा गएर यो के अरे उत्पत्तिमा हेर्छौँ, अब्राहमलाई पनि टेस्ट गर्नुभएको थियो, जाऊ मोरिया पर्वतमा तिम्रो छोरालाई के गर, बलि चढाऊ। अनि अब्राहमले यो आज्ञालाई पालन गरेर सरासर उहाँले लानुभयो, उहाँलाई टेस्ट गर्नुभयो। छुरी उझ्याएको मात्रै थियो, परमेश्वरले हात थाम्न लगायो, तिम्रो विश्वासलाई हेरे देखे भनिकन यसरी टेस्ट गर्नुभयो। आज यहाँ बलामलाई पनि परमेश्वरले एउटा टेस्ट गर्नुभएको थियो, तर बलामले यो कुरो जानेन, बुझेन। यस कारणले गर्दाखेरि प्रभु बोल्नुहुन्छ एकपल्ट, प्रभु बोल्नुहुन्छ दुईपल्ट, तर प्रभु सधैँभरि यसरी बोल्दाखेरि यहाँनिर हामीले जो सामुएलको किताबलाई हामी हेर्दाखेरि अरू पनि धेरै जग्गाहरूमा छ। जसरी सामुएल सानो छँदाखेरि एलीको घरको अवस्था लथालिङ्गै भएको देखेर गर्दाखेरि अब हन्नाले समर्पित गरेको छोरो, हन्नाले प्रार्थना गर्दाखेरि माङलाई एउटा पवित्र हृदय लिएर माग गरेको, अनि उहाँले एउटा निश्चय गरेर प्रभुसँग माग गरेर दिनुभएको थोक, यानि कि आफ्नो छोरो, जसलाई चाहिँ प्रभुले एलीको बदली अब उहाँलाई मण्डलीमा प्रयोग गर्नका लागि उहाँले तयार बनाउँदै लानका लागि उहाँ बोल्नुभयो। यहाँनिर हामी तीनपल्ट बोलेको हामी देख्छौँ। फर्स्ट टाइम बोल्यो, उहाँले चाहिँ एलीले नै बोलाउनु हुँदैछ भनेर उठेर एली कहाँ गयो। दोस्रो चोटि पनि त्यसै गर्यो। अनि फेरि एलीले फेरि पनि भन्नुभयो, अब चाहिँ तिमीलाई बोलायो भनेदेखि हजुर प्रभु म यहाँ छु, तपाईँ के भन्नुहुन्छ म तयार छु भनिकन भन्नु, भनिकन बोल्दाखेरि जब थर्ड टाइममा बोल्दाखेरि उहाँले भन्नुभयो म यहाँ छु। अनि परमेश्वर एलीसँग शमूएलसँग बोल्नुभयो। अनि यसरी सामुएललाई अभिषेक परमेश्वरले गर्नुभयो, तयार पार्दै लानुभयो र सामुएलको जीवनकालभरि नै सामुएलले यस प्रकारले प्रभुको सेवा गर्न सके। अब यहाँनिर पनि बलामलाई पनि प्रभुको सेवाको निम्ति उहाँलाई तयारी गर्दै लानुभएको थियो, तर उहाँ चाहिँ केमा अर्काको अधर्मको ज्यालामा उहाँले आफ्नो मन लगाए, जसको कारणले गर्दाखेरि उहाँको हृदय पापले भरेको कारणले गर्दाखेरि उहाँ पापमा फस्नुभयो। प्रभुले उहाँको जीवनबाट प्रशस्त मात्रामा सफलता लिन सक्नु भएन र उहाँ हार खानुभयो। यानि कि बलामले हार्न पर्यो, यानि कि बलामले पाएको आशिष गुमाउनु पर्यो भन्ने कुरो हामी यहाँनिर पाउँछौँ। र यहाँनिर मत्तीको किताबमा 6:24 हामीले हेर्दाखेरि दुईजना मालिकको सेवा हामीले गर्न सक्दैन भनिकन परमेश्वरको वचनले प्रष्ट बताउनुहुन्छ। र हामी यस प्रकारले दुईजना मालिकको सेवा चाहिँ हामी गर्न सक्दैनौँ, कि त एउटालाई हामीले प्रेम गरेको हुन्छ अरे, कि त अर्कोलाई प्रेम गरेको हुन्छ अरे। यस प्रकारले हामीले अब यस्तो यानि कि लोभ लालचको विषयमा हामीले हेर्दाखेरि यहाँनिर धेरै देख्छौँ। अब समय पनि धेरै भइगएछ र यसले गर्दाखेरि अब यहाँनिर हामीले धेरैवटा देख्छौँ। यहोशूको किताबमा आकानलाई देख्छौँ। आकान कस्तो सेवकाई गर्ने मान्छे हो, तर यहाँनिर इजरायलीहरूको माझमा जुन चाहिँ एउटा आदेश दिनुभएको थियो, त्यो यरीहो सहरभित्रको कुनै पनि थोक नलिनु, तिमीहरूले केही पनि नलिनु, त्यसलाई सखाप पार्नुपर्छ भनिकन परमेश्वरको आज्ञा थियो। उनीहरूले कस्तो प्रकारले त्यो पर्खाल भत्काएर पसेर सबै कुरो त्यहाँनिर थियो, तर परमेश्वरको आज्ञा बमोजिम सबैले परमेश्वरको आज्ञालाई माने। तर यहाँनिर आकान भन्नेले के काम गर्यो हामीलाई थाहै छ। उहाँले जुन लोभमा फसेर सुन चाँदी यसरी लुगाफाटाहरू ल्याएर उसको टेन्ट मुनि गाडेर फेरि नेक्स्ट टाइम यही सहरमा 7मा अध्यायमा गएर हेर्दाखेरि जानु पर्दाखेरि यही सहरबाट उनीहरू भाग्न पर्यो। धेरै इनोसेन्टहरू सिपाहीहरू मर्न पर्यो, हार खानु पर्यो। किन? त्यहाँनिर आकानको एकजनाको पापले गर्दाखेरि लाखौँ लाख इजरायलीमाथि यो श्राप आइपर्यो, दण्ड आइपर्यो भन्ने कुरो हामी यहाँनिर बुझ्छौँ। र जब अब यहाँभित्रमा यहोशूलाई जो बताएर आकानलाई नाश गरे, आकानको सबै इभन गाईबस्तुदेखि लिएर सबै आफ्नो शाखा सन्तानहरूलाई जब नाश गरियो तब मात्रै परमेश्वरको क्रोध थामियो, त्यहाँनिर पवित्रता छाइयो, यो इजरायलीमाथि डर आयो, जसको कारणले उहाँहरूले यही सहरलाई सजिलैसँगले हडप गर्न सक्यो। यसरी यो पवित्रतामा चाहिँ, यो आज्ञाकारितामा चाहिँ हामीहरूले प्रभुलाई आज्ञा पुरा गर्न सक्छौँ अनि प्रभुले त्यो जीवनमा, त्यो कङ्ग्रिगेसनमा, त्यो मण्डलीमा भइकन काम गर्न सक्नुहुन्छ भन्ने कुरो यहाँनिर हामीले यस प्रकारले पायौँ। र यस्तै प्रकारले अब गेहेजीको कुरा हामी हेर्छौँ दोस्रो राजाको 5 अध्यायमा। नामान कोडी जो जाति भयो होइन एलिसाको पिरियडमा समयमा, अनि गेहेजीलाई पनि नामानले के भन्नुभएको थियो, एलिसाले कुनै उनीहरूले दिएको यानि कि गिफ्टलाई चाहिँ लिनु हुँदैन भनिकन, यो चाहिँ परमेश्वरले गर्नुभएको कुरो अनि परमेश्वरको महिमाको निम्ति हामीले गर्नुपर्छ भन्दाखेरि गेहेजी लोभमा फसियो र लोभको कारणले गर्दाखेरि गेहेजीले के गरे यहाँनिर है हामी यो कुरोलाई देख्छौँ। उहाँले थोरै चिज लिएर आउँदाखेरि अन्तमा पाएको आशिष गुमाउनु पर्यो। जब एलिसाले चाल पाए उसले ढाँटे, तर तत्काल यहाँनिर पापको रिजल्टमा उत्तरमा चाहिँ गेहेजीको जीवनकालभरि नै त्यो नामानको कोर उमाथि आइपरेको कुरो। यसरी चाहिँ आफूलाई पाएको कुरो जब हामीले यसलाई होल्ड गरेर राख्न सक्दैनौँ, यहाँनिर प्रकाशित वाक्य सरी यो के अरे यस प्रकाशित वाक्यमा परमेश्वरको वचनले भन्नुहुन्छ होल्ड फास्ट, सब कुरोलाई चाहिँ तिमीले 3:3 कतिमा छ एकदम पक्रेर राख्नु, जुन दिएको उद्धारको वस्त्रलाई चाहिँ पक्रेर राख्नु, अन्तसम्म एकदमै पक्रेर राख्नु, तब मात्रै तिमीले चाहिँ के पाउँछौ, उद्धार पाउँछौ, तब मात्रै तिमीले चाहिँ मुक्ति पाउँछौ र महिमाको निम्ति खडा हुन सक्छौ। र हामीलाई जो दिएको कुरोलाई चाहिँ हामीले एकदमसँगले यसलाई चाहिँ जानेर पक्रेर राख्नुपर्ने रहेछ। नत्र भनेदेखि आज हामीले यो कति कुरो यो आत्मिक ज्ञान प्रष्ट प्रकारले हामीले नबुझेको कारणले गर्दाखेरि हामी बाहिर बाहिर यो गर्दै जाँदाखेरि कतितर्फ हामी यसरी चुकी पठाउँछौँ, भुलमा फसी पठाउँछौँ, लोभमा फसी पठाउँछौँ। किनभने संसारको कुरो यस्तै नै त छ। आज संसारले कति साह्रो भुल्याएको छ। आज हामी संसारलाई त छोडिदिउँ, हामी विश्वासी जनभित्रमा, मण्डलीभित्रमा यस्तो कुरोहरू कति भइराखेको छ, यो कुरा हामीले देखिराखेका छौँ। झन् अहिले त अन्तको दिनहरू हो। अन्तको दिनहरूमा कस्तो सजिलो तरिकाले मान्छेलाई, विश्वासी जनहरूलाई फसाएर विश्वासी जनहरूलाई यसरी पतित गराउँदै शत्रुले आफ्नो महिमा लिइरहेको कुरोहरू हामी देखि पाउँछौँ। यसले गर्दाखेरि अब यो धेरै विषयहरू छ, हामी भनि सक्दैनौँ। र जे जसो होस्, अब यहाँनिर नयाँ नियममा पनि हामीले आएर हेऱ्यौँ भनेदेखि तिमोथीमा हामी यो कुरोलाई हेर्छौँ। कसरी हो कि तिमोथी 1 पहिलो तिमोथी 1:20 होला, 19 र 20 त्यहाँनिर अलेक्जान्डर र होमिनियसको कथा विषयमा, उनीहरूको विषयमा हामी जान्दछौँ। उहाँहरू पनि परमेश्वरको जनहरू, विश्वासी जनहरू, प्रभुलाई पाएका जनहरू, तर अब संसारको कुरोले चाहिँ धेरै कुरोले यसरी लट्याउँदाखेरि उहाँले अन्तिममा परमेश्वरको विरोधपट्टि लागे, मण्डलीको विरोधहरू गर्नपट्टि लागे, प्रभुको जनहरूको विरोध गर्न लागे। यसरी गर्दा रहँदा बस्दा रहँदा उनीहरूलाई धेरै मण्डलीबाट आश्वासनहरू मिल्यो। तर पछिबाट परमेश्वरले के भन्नुहुन्छ त्यहाँनिर, यस्ताहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, यिनीहरू पतित भएर गए। अनि पतित भएर जाँदाखेरि प्रभुले नै उनीहरूलाई के को हातमा, शैतानको हातमा सुम्पिदिए भनिकन परमेश्वरको वचनले बताउँदो रहेछ। यो पढ्यो भने अति राम्रो होला। अलिकति 2:20 ए 1:20 पढौँ त।
हुमेनियस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन्,
यस्ताहरूमध्येका हुन्,
तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर
निन्दा गर्नु चाहिँ नगर्न सिकुन् भनेर चाहिँ मैले चाहिँ तिनीहरूलाई शैतान कहाँ सुम्पेँ।
मैले तिनीहरूलाई शैतान कहाँ सुम्पेँ।
मैले तिनीहरूलाई भन्दा या पावलले भन्नुभएको कुरो हो, तर उहाँले प्रार्थना गरेर चाहिँ उनीहरूलाई सुम्पिदियो। अब भन्दा पनि सुन्दैन, अटेरी ढिट। अनि परमेश्वरको वचनले पर तिमोथीमा पनि भन्छ, यसरी एकपल्ट सम्झाउनु, दुईपल्ट सम्झाउनु र पनि मानेन भने त्यसलाई छोडिदिनु र उसको निम्ति प्रार्थना चाहिँ गरिदिनु। यस्तो प्रकारले परमेश्वरको एउटा मण्डलीभित्र पनि यो नियमहरू राखिएको छ। अनि यहाँनिर धेरैवटा कुराहरू छ। अब थेसलोनिकामा हामी गएर हेऱ्यौँ भनेदेखि पनि त्यहाँनिर 2 अध्यायमा कहाँ पाउँछौँ, यस्ता नमान्नेहरूलाई चाहिँ छोडिदिनु, अन्तमा चाहिँ शैतानको हातमा प्रभुले नै सोपिदिनुहुन्छ। अनि कुरिन्थीमा पनि यो लेखिएको छ। अब यो सबै हामी हेरिबस्दैनौँ र यस कारणले गर्दाखेरि अब अन्तमा हामी आएर हेऱ्यौँ भनेदेखि हामी यो रोमीको 6 अध्यायको 1 हामीलाई यसरी परमेश्वरले सल्लाह दिनुहुन्छ, अनुग्रह प्रशस्त छ भन्दैमा के तिमी हामी पापमा नै लागिरहौँ? हुँदैन। यसरी चाहिँ भनिकन परमेश्वरको वचनले यो सल्लाह दिनुहुँदो रहेछ। यसमा मै पढिदिन्छु। पापका निम्ति, सरी, 6 रोमी 6:1 तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ र? वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन र? र यहाँनिर अब यो सबै मुनि हामी पढेर जान्दैनौँ र यहाँनिर एउटै कुरोलाई इम्पोर्टेन्स दिएर हामी रहन्छौँ र त्यो चाहिँ के भन्दाखेरि के अनुग्रह प्रशस्त छ भनेर के हामी पापमा नै लागिरहौँ? कदापि होइन भनेर भनेको छ। अनि हामी जो पापका निम्ति मरिसकेका छौँ भनेदेखि अब हामी उसो पापमा नजिउँ, त्यसैमा जिउँ र भनेर परमेश्वरको वचनले सल्लाह दिँदछ। र अब हामीले एकपल्ट हामी पापबाट मुक्ति पाइसकेपछि चाहिँ हामी त मुक्ति पाइसक्यौँ नि। कसरी दोस्रो कोरिन्थी 5:17 भने चाहिँ सबै कुरो नयाँ भइसक्यो नि त, पुरानो कुरो बित्यो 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 नि, त्यो पुरानोलाई किन दोहोऱ्याउनु? जब पुरानो जीवनमा हामी डाहा गर्थ्यौँ अरे, हारिस गर्थ्यौँ अरे, लोभ गर्थ्यौँ अरे, छट्टु बोल्थ्यौँ अरे, व्यभिचारको कामहरू गर्थ्यौँ अरे, मूर्ति पूजाको सेवाहरूमा हामी लागि पर्थ्यौँ अरे, इत्यादि इत्यादि जो शरीरको कामहरू छ, अब यो सबमा यो धन्दामा हामी थियौँ अरे भनेदेखि जब हामी प्रभुलाई पायौँ भनेदेखि प्रभु मात्र परमेश्वर हो, जो परमेश्वर यस पृथ्वी तलमा आइकन हाम्रो लागि क्रुसमा क्रुसिफाई भइदिनु भयो, हाम्रो लागि बलि चढाइदिनु भयो, हाम्रो लागि फेरि पनि मरेर गाडेर बिउतिदिनु भयो र हाम्रो लागि अब उहाँ पर्खिरहनु भएको छ। एउटा अनुग्रहको समय हामीलाई राखिराख्नु भएको छ। अब हामीलाई लिनु आउनुहुन्छ। हामी पनि यो संसार त छोड्ने हो, यो संसार त जल्नेवाला हो र हामी पनि अब त्यो स्वर्गमा अनन्त अनन्तसम्म परमेश्वरसँग राज गर्नु पाउने होला, प्रभुसँग, विश्वासी जनहरूसँग भनेर यो एउटा ठुलो एउटा प्रमाण पाएर, आश्वासन पाएर पनि अब हामी थोरै संसारको लोलो पोतोले हामीलाई भुल्याएर चाहिँ प्रभुदेखि फेरि पतित भयो भनेदेखि यहाँनिर लुका 22 यसरी लेखिएको छ के संसारको टन्टाभारहरूले गर्दाखेरि, फिक्रीहरूले गर्दाखेरि यहाँ 22:43 पढौँ त, 34लाई, लुका 21:34लाई। अच्छा मै पढिदिन्छु, पढौँ त भयो भने। अनि आफ्नै, म आफै पढ्दैछु, अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क व्याक्क पार्ने अचाकलीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला, किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्नेछ। यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसको पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहौ र सधैँ प्रार्थना गर। यहाँनिर परमेश्वरको यो सल्लाह छ। यदि यो वाक्क व्याक्क अचकलीपन, मतवालापन यस्ता फिक्रीहरूले चाहिँ हाम्रो हृदयहरूको बेला दबाउला अरे संसारको वास्ताले गर्दा, तर परमेश्वरको दिन अचानक आइपर्छ। यानि कि आगमन ढिलाए तापनि हाम्रो मृत्यु अनसर्टेन छ, हामी जान्दैनौँ, कसैले भन्न सक्दैन, अचानक छ। मृत्युले ठुलो भन्दैन, सानो भन्दैन, बिमारी भन्दैन, बालबच्चा भन्दैन, धनी भन्दैन, गरिब भन्दैन। तर मृत्युको बादमा हामी कहाँ जाने? मृत्युको बाद हामी कहाँ जाने? अझ यो कुरोलाई ख्याल गरेर अब त्यो हिँड्दा हिँड्दा अचानक मर्नु सक्छ, बोल्दा बोल्दै जानु सक्छ। हिजो अस्ति हाम्रै घर पल्लोपट्टि एकजना मभन्दा भाइ हो, खाना खाँदा खाँदै आफ्नो छोराहरूसँग खाना खाँदा खाँदै त्यतिकै लडिगयो, मरि पनि गयो। दुईपल्ट दोकान, तिनपल्ट दोकान यहाँ माथि गएको अरे। अनि अब बेलुकातिर चाहिँ माछा मार्नु जाने सल्लाह गरेको रहेछ। मृत्यु यस्तो हो नि त, बोल्दा बोल्दै यसरी हुन्छ। तर हामी प्रभुमा ठिक छैनौँ, प्रभुको रगतको छुटकाराभित्र छैनौँ भनेदेखि, साँचो प्रस्तावीमा हामी छैनौँ भनेदेखि अनसर्टेन डेथमा चाहिँ हामी कहाँ जाने? यसले गर्दा परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ यहाँनिर 36मा, यसकारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसको पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो, जागा रहो र सधैँ प्रार्थना गर। यस प्रकारले परमेश्वरले हामीलाई सल्लाह दिनुहुँदो रहेछ। अब धेरै कुराहरू बताउँ भन्दाखेरि समय छैन, समय भइगएछ। र जे होस् यहाँनिर मैले आज हेरेँ बलामको जीवनबाट आज यो एउटा ठुलो शिक्षा रहेछ। आज हामी बलाम जस्तो चाहिँ हुनु हुँदैन रहेछ। हामीले पाएको विश्वासलाई चाहिँ चाहे भित्र चाहे बाहिर हामीले चाहिँ प्रभुलाई मन पर्दो जीवन हृदय समर्पित गरेर हामी जिउनु पर्ने रहेछ। र परमेश्वरको वचनले भन्नुहुन्छ नि है, तनले मनले धनले प्रभुको सेवा गर भनिकन परमेश्वरको वचनले भन्नुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब हामीले प्रभुलाई पायौँ, पाएर फेरि संसारपट्टि फर्किँदाखेरि चाहिँ ठुलो नोक्सानी हामीमा आइपर्दो रहेछ। यसले गर्दाखेरि हामीले जो पायौँ संसारको मान्छेले त पाउने कुरा आएन। जसले हृदय नम्र बनाउँछ उहाँले पाउनुहुन्छ, जो नम्रतामा रहन्छ प्रभुले प्रेम गर्नुहुन्छ, जो घमण्डमा उचालिन्छ उसलाई प्रभुले इन्कार गर्नुहुन्छ भनिकन परमेश्वरको वचनले भन्छ। त्यस कारणले गर्दाखेरि बडो दिन नम्र भइकन होल हार्टेडली हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्ने रहेछ। समय दिनहरू एकदम अन्तिमभन्दा अन्तिम दिनहरूको समयहरू छ, हामी सबले जानिसकेका छौँ। मण्डलीमा यही कुरो सबैको मुखमा हामी सुन्छौँ, विश्वासीजनहरूको मुखमा सुन्छौँ। तर कोभिडको कारणले हो या के को कारणले हो, प्र्याक्टिकली चाहिँ स्ल्याकनेस झरेको झरेकै झरेको झरेकै झरेको झरेकै छ। यो कुरो हामीले देखिराखेकै छौँ।
यसैले गर्दाखेरि परमेश्वरको वचनले पनि भन्नुहुँदो रहेछ, थेसलोनिकामा, मत्तीमा पनि छ, पहिला चाहिँ परमेश्वरको अधर्म बढेको कारणले, प्रेम सेलाएको कारणले के हुन्छ अरे, यहाँनिर धर्मको पतन भएर जान्छ। यहाँ थेसलोनिका 2:3 रहेछ, म पढिदिन्छु। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने अधर्मको पतन पहिले नआएसम्म, सरी धर्मको पतन पहिले नआएसम्म त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। किनभने त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रभुको जनहरूलाई, प्रभुको मण्डलीलाई त्यसले विरोध गर्छ भन्दैछ 4मा। र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा ऊ माथि उचाल्छ, आफैले आफैले घमण्डले उचाल्छ, म चाहिँ अब ईश्वर हुँ भन्ने। यस्ता धेरै उदाहरण छ, अब यो हेर्दैनौँ। र यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर चाहिँ बस्छ। अब यो त अन्तिम दिन हो नि त। अझ यही कुरोहरू हामी देखि पाउँछौँ, मण्डलीहरू विभाजन किन? ठुलो हुनु नपाएर, उसले फेसिलिटी नपाएर, उसले त्यो पोस्ट ओगट्नु नपाएर झगडा ल्याउँछ, अमेल बनाउँछ, विभाजन ल्याउँछ। अब जसको कारणले गर्दाखेरि मण्डलीमा प्रेम सेलाएर जान्छ, अनेकता बढ्छ। यही कुरो आज मण्डली मण्डलीमा हामी देखि पाउँछौँ। हामी मुखले भन्दैछौँ अन्तिम दिन, अन्तिम दिन, अन्तिम दिन, अब समयले देखाइसकेको छ, अगमबानी पुरा भइसकेको छ भन्छौँ। तर मान्छेको अभिलाषा चाहिँ कसरी बढेको बढेकै, जसको कारणले गर्दाखेरि आज प्रेम सेलाउँदै सेलाउँदै धर्मको पतन हुँदै हुँदै गइराखेको हामी देख्छौँ। र एक दिन अब यो पापको पुरुषले चाहिँ त्यो ठाउँ ओगट्छ भनिकन परमेश्वरको वचनले बताउँदो रहेछ। यसले गर्दाखेरि यो होसियारी हुने दिन, मण्डलीहरू होसियारी हुने दिन, कुन प्रकारले अब हामीले सेवा गर्नुपर्ने हो, प्रभु आउँदा चाहिँ के हामी पाइएला के भनिकन परमेश्वरको वचनले कोरिन्थीमा भन्दछ, के विश्वास पाइएला के भन्ने। त्यस कारणले गर्दाखेरि हामी बडा होसियारसँग सेवा गरौँ, बलाम जस्तो नहौँ। तर यहाँ अरू धेरैवटा उदाहरणहरू छ, जुन उदाहरणहरूको द्वाराबाट हामी पाउँछौँ, जसले दुःखमा होस्, सुखमा होस्, घटीमा होस्, कमीमा होस्, प्रभुको निम्ति ज्यान दिनका लागि तयार भए अनि उहाँले ज्यान पनि दिए, जोहरूले आज मुकुट पाए। यही नै हो महिमाको। तर हामी हलोमा हात राखेर जब पछि फर्किन्छौँ भनेदेखि हामीलाई नोक्सानीको कुरा आउँछ। र प्रभुले यो वचनमा बुझ्नका लागि